साथीहरू, हामी चाहिँ अब यात्रामा छौँ अहिले। अहिले चाहिँ यहाँ धरानमा टेम्पूमा सरर भानुचोकतिर जान्छौँ। अनि भानुचोकदेखि आज हाम्रो यात्रा धेरै माथिको हुनेछ है। अहिले चाहिँ यहाँ भानुचोकमा आइपुगेको अवस्था। अब चाहिँ हामी जाने हो सरर।
कतिमा? 300मा?
साथीहरू, अब हाम्रो यात्रा सुरु भयो है, सुरु भयो हाम्रो यात्रा, जारी छ, जारी छ। हामी चाहिँ यहाँनिर अहिले चाहिँ ढान्टाराङ
हामी स्विजरल्यान्ड,
स्विजरल्यान्डमा आइपुगेको, धरानको स्विजरल्यान्ड,
हामी स्विजरल्यान्डको कुइरेनीहरू,
नेपाल घुम्न आएको,
हामी नेपाल घुम्न
नपत्ता हेर्नु यहाँ कपाल।
नत्र हेर्नु चस्मा।
ल साथीहरू, हामी चाहिँ अहिले यहाँ भेडेटारमा आइपुगेको छौँ है। चिसो चिसो मौसम रहेछ यहाँ चाहिँ। भेडेटारको अहिलेको अवस्था यस्तो छ, ल हेर्नुहोस्। भेडेटार सरर घुम्ती बाटोमा भन्ने गानाको याद आयो साथीहरू। आजको हाम्रो यात्रा चाहिँ भेडेटारमा रहेको छ। धरानमा चाहिँ गर्मी थियो होइन, यहाँ चाहिँ चिसो चिसो एकदम मौसम, चिसो चिसो मौसम छ साथीहरू। अनि हामी चाहिँ यसो रमाइलो गर्दै हिँडिरहेको छौँ है। भेडेटारमा के के पाइँदो रहेछ साथीहरू, कस्तो कस्तो ठाउँ रहेछ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउँदै हिँड्छु है, हेरिदिनु होला।
भोक लागेको छैन।
भोक त लागेको छैन अहिले नै त, कान्छीलाई लाग्यो। बनाएर चाहिँ के राख्नुहुन्छ यहाँ?
के गर्नु पसल
पसल राख्नुहुन्छ। यहाँदेखि चाहिँ राजा रानी जाने बाटोतिर हामी चाहिँ लाग्दैछौँ। यहाँनिर यहाँ पर चाहिँ एउटा शङ्खको प्रतिमा छ।
यो माथि नाचौँ ल।
शङ्खमा नाच्ने, कुन गीतमा नाच्ने अरे?
भेडेटार सरर घुम्ती बाटोमा।
मरिने पो हो कि माटोमा भन्ने हाम्रो जमानाको गीत होइन, त्यसमा नाच्ने भन्छन् साथीभाइहरू होइन। हामी त्यसरी हिँड्दैछौँ, चिसो एकदम रमाइलो। भेडेटारमा यस्तो पाउँछ अर्ग्यानिक खानेकुराहरू होइन। कसरी केजी दिनुहुँदैछ?
100 रुपियाँ।
100 रुपियाँ केजी। हामीलाई पनि 1 केजी दिनु न ल। तर नि दिदी, यो रातो भन्दा पनि ऊ त्यस्तो काँचो काँचो चाहिँ लाने ल। हजुर, अब यो रातो रातो लाने। यो त कति मजाको आजै टिपेको हो दिदी,
आजै दिनु।
राम्रो पुग्यो। ल हेर्नुहोस् साथी, आफ्नै घरको हो दिदी?
होइन, आफ्नो खरिद हो।
कसरी किन्नुहुन्छ तपाईँहरूले चाहिँ?
70 80 90 त्यस्तै।
एकदम धनकुटामै बनिएको असली नरिवल बिस्कुट भन्छ साथी हो, तर पहिलाको जस्तो चाहिँ छैन। पहिला चाहिँ हामीले खाँदाखेरि चाहिँ नरिवलै नरिवल हुन्थ्यो होइन, अहिले चाहिँ त्यस्तो चाहिँ छैन होइन दिदी। एकजना चाहिँ फोटो मात्रै खिच्नु, आमामामा कति म रहस्य भनेको त उनीहरू पो रहस्य हो अचम्मै। यहाँ चाहिँ हाम्रो भिडियो फोटो हुँदैछ, फोटो सेक्सन हुँदैछ यहाँनिर।
Photo session not section.
photo खिच्दै अब चाहिँ हामी यहाँ खाना लागेको छौँ है साथी।
दिदी अब
आल्चा बखरा।
दिदी यो हाँगा मुनि परे।
पहिला खाऊ न,
ल
मलाई त मनले मान्दै मानेन। देखाउँछु साथी, यो चाहिँ मेरो बेस्ट फल हो नि त।
ल ल ल ल ल ल हावा ल यस्तो गरेर
हामी तिनजना चाहिँ साइनोमा फुफू भदैनी, हामी उहाँ चाहिँ भान्जे फुफू, उहाँ चाहिँ मेरो घरकै फुफू, तर हामी चाहिँ
अलिक राम्रो साइनो ल यस्तो गरेर यो निकालिदिनु यो।
सँगै पढेको क्लासमेट पनि हो। हामी सँगसँगै हुर्केको,
आमामामामामा
हामी कान्छी कान्छीहरू।
यसरी खाने हो यो।
बुढेसकाल लागेपछि रातो मात्रै खाने हो।
तर यो चाहिँ क्यान्सर हुनेले खाँदा एकदम राम्रो है फेरि साथी हो। यो फल चाहिँ
यो सबैले खाँदा राम्रो हो, नो क्यान्सर नो, सबैले खाने हो।
सबैले खाने हो, विशेष गरेर क्यान्सर पनि निको हुन्छ। म चाहिँ फेरि आयुर्वेदिकमा धेरै विश्वास गर्ने मान्छे हो कि, त्यही भएर।
रोक्दिम।
हामी खानपिन गरेर हामी चाहिँ यहाँनिर फोटो।
Hello guys, sis, auntie Samita Rai.
हुन्छ, ओके ल बाई। हेर्नुहोस् साथी, भेरेटार स्काई वाक जाने बाटो चाहिँ यसरी बनिँदो रहेछ। यहाँ जान चाहिँ अहिले मन्दिर पनि छ, अनि यहाँ जान चाहिँ अहिले नपाइरहेछ, काम धमाधम भइरहेछ।
यो माथि एउटा मन्दिर पनि छ।
अनि बरु हामी सबैको निर्णय इच्छा चाहिँ के भने यस्तो टावरहरू बनाउनु भन्दा विकास बाटोहरू राम्रो बनाइदिए हुन्थ्यो होइन, कल कारखाना बनाइदिएको भए सर्वसाधारण जनताहरूले पनि रोजगारी पाउँथे भन्ने हाम्रो कुरा, हाम्रो इच्छा, हाम्रो चाहना, हामी नेपाली जनताको चाहना। यो भिडियो चाहिँ नेपाल सरकारलाई चाहिँ हामीले चाहिँ सबैजनाले सबैतिरबाट चाहिँ आवाज उठाउनुपर्छ। हिँडु उकाली त कहिले ओह्राली आयो, जसो तसो बिताउँला हो दुई दिने जिन्दगी। यो चाहिँ हाम्रो फुपूको होटल। यहाँ चाहिँ आज हामी बास बस्न आएको छौँ। होटल के हो, साबिरा लज। ल होटल एन्ड लज। काम गर्दै हुनुहुँदो रहेछ हाम्री फुपू। बरु भेरेटार आउँदाखेरि चाहिँ यो कुन हो, यो पाथिभरा मन्दिर जाने बाटोमै छ है साथीहरू, आउनु सक्नुहुन्छ। म फर्स्टचोटि आएको नि फुपू, फर्स्टचोटि हो म आएको चाहिँ। यस्तो रहेछ यो चाहिँ साथीहरू, यति राम्रो ऊ छ है, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। टिकटकवाली।
बिस्कुट खाँदै रहेछ।
यो चाहिँ नरिवलको बिस्कुट हो, पहिला जस्तो चाहिँ रहेन रहेछ, र पनि मलाई चाहिँ पहिला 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 खाएको याद आएर किनेर खाँदै गरेको छु है साथी। यो चाहिँ शङ्खेश्वर मन्दिर यहाँ रहेको रहेछ। यहाँनिर यसरी मूर्तिहरूको प्रतिमा बनाएर राख्नु भएको रहेछ। यति यहाँ घरिघरि पानी पर्ने, घरिघरि चाहिँ तपाईँको हुस्सु लाग्ने भइरहेको छ होइन। यहाँनिर पनि छ यसरी घुम्ने ठाउँ भेरेटारको, यस्तो राम्रो ठाउँ छ। तर भेरेटार आउने बाटो चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ यो चाहिँ राजा रानी जाने बाटोको अवस्था चाहिँ यस्तो छ।